वैदिक सनातनीहरूको महान पर्व विजया दशमीको छैटौं दिन कात्यायनी भगवतीको पूजा अर्चना गरी मनाइँदै। विकास निर्माणको शैलीमा आमूल परिवर्तन ल्याउनु पर्नेमा प्रधानमन्त्री ओलीको जोड। कंग्रेस एमाले भएका दलसँग उपनिर्वाचनमा गठबन्धन गर्न माओवादीको अपिल। सरकारको काम सन्तोषजनक नभएको कंग्रेस नेता कोइरालाको भनाई। र काबा अन्डर 20 भलिबलमा नेपालले माल्दिभ्सलाई सोझो सेटमा नै हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 23 गते बुधबार, आश्विन शुक्ल पक्षको षष्ठी पर सप्तमी तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 9 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नवरात्रको छैटौं दिन नवदुर्गा मध्येकी कात्यायनी भगवतीको पूजा अर्चना गरी मनाइँदैछ। नवरात्रमा प्रत्येक दिन नवदुर्गाका एक एक स्वरूपको आराधना गर्ने परम्परा अनुरूप आश्विन शुक्ल षष्ठी तिथिमा कात्यायनीको पूजा आराधना गरिएको हो। पुराण अनुसार कात्यायनको ऋषिको कठोर तपस्याबाट प्रसन्न भएकी भगवतीले उनलाई पुत्रीको रूपमा जन्म लिने वचन दिएकी थिइन्। महिषासुर नामक दैत्यको विनाशका लागि ब्रह्मा, विष्णु र महेश्वरको अंशबाट देवी उत्पन्न भएकी हुन्। यिनै कात्यायन ऋषिद्वारा पूजित भएकैले यिनको नाम कात्यायनी भएको हो। सिंहवाहिनी कात्यायनीले महिषासुरको वध गरेको दुर्गा सप्तशतीमा प्रसङ्ग आउँछ। चार हात मध्ये दुई हातमा तरबार, कमल पुष्प लिएकी र दुई हातले अभय र वरद मुद्रा प्रदर्शन गरेकी छन्। यिनको आराधनाबाट सम्पूर्ण सङ्कट नाश हुने विश्वास गरिन्छ। नवरात्रमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विशेष पूजा अर्चना गरिन्छ। यस्तो उपासना घटस्थापना गरी जमरा राखिएका दशैं घर तथा शक्तिपीठमा चल्ने गर्दछ। यो समयमा देवी भागवत महापुराण तथा दुर्गा सप्तशती चण्डी पाठ पारायण गरिन्छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले 26 असोजमा सर्वसाधारणलाई दशैंको टीका लगाइदिने भएका छन्। मंगलबार राष्ट्रपति कार्यालयले एक सूचना जारी गर्दै टीका लगाउने समय तालिका सार्वजनिक गरेको छ। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता बसन्त प्रसाद पन्थीका अनुसार 3 देखि 3:30 बजेसम्म विशिष्ट व्यक्तिहरूका लागि र 3:30 बजेदेखि 5 बजेसम्म सर्वसाधारणलाई राष्ट्रपतिले टीका लगाइदिनेछन्। उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, मन्त्रीहरू, सांसद, प्रदेश प्रमुख, न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी र निजामती, जङ्गी तथा प्रहरीतर्फका अधिकृत स्तरका कर्मचारीलाई 3 देखि 3:30 बजेसम्म राष्ट्रपतिले टीका लगाइदिनेछन्। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। उनले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम उक्त विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। उक्त विधेयक संघीय संसदका दुवै सदनले पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय समक्ष प्रस्तुत गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणको शैलीमा सामान्य सुधार नभई आमूल परिवर्तन गर्नुपर्ने बताएका छन्। लगानी बोर्डको 59औं बैठकमा बोर्डका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले काम रोकिने, ढिलाइ हुने, कानुनी र व्यवहारिक जटिलता हुने स्थितिको अन्त्य गरी प्रभावकारी रूपमा काम गर्न आग्रह गरेका हुन्। बैठकमा बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीबाट प्रस्तुत आगामी 4 वर्षका लागि रणनीतिक तथा व्यावसायिक कार्ययोजनालाई सैद्धान्तिक स्वीकृति दिएको छ। यस्तै बैठकमा चालु तथा कार्यान्वयनको चरणमा रहेका सम्झौता र मूल्याङ्कनका चरणमा रहेका विभिन्न परियोजनाबारे जानकारी गराइएको थियो। प्रधानमन्त्री ओली र प्रमुख कार्यकारी अधिकृत गेवाली नियुक्त भएपछि बोर्डको यो पहिलो बैठक हो। बोर्डले सरकारको लगानी सम्बन्धी बजेट र खर्च घट्दो रहेको अवस्थामा निजी क्षेत्र र प्रत्यक्ष वैदेशिक लगानी अभिवृद्धि गर्नुपर्ने, अन्तर्राष्ट्रिय लगानी सम्मेलनबाट प्राप्त प्रतिबद्धता बमोजिम काम हुनुपर्ने, स्वदेश र विदेशमा लगानी प्रवर्धनको काम गर्नुपर्ने, एकल बिन्दु सेवा केन्द्रलाई पूर्ण कार्यान्वयनमा ल्याई छिटो छरितो काम गर्नुपर्नेमा जोड दिएको छ। यस्तै विद्यमान कानुन संशोधन गरी बोर्डलाई अधिकार सम्पन्न र स्वायत्त बनाउनु पर्ने, प्रदेश र स्थानीय तहमा लगानी सहजीकरणका लागि विशिष्टीकृत केन्द्र स्थापना गर्नुपर्नेमा जोड दिएको छ। बैठकले बोर्डको चालु आर्थिक वार्षिकका लागि रु 18 करोड 83 लाख बजेट तथा प्रमुख कार्यकारी अधिकृतको कार्य सम्पादन सम्झौता करारको सूचक स्वीकृत गरेको छ। बैठक लगत्तै बोर्डका अध्यक्ष एवं प्रधानमन्त्री ओली र कार्यकारी अधिकृत गेवालीबीच कार्य सम्पादन सम्झौता भएको छ। लगानी बोर्डले 6 अर्ब रुपैयाँ भन्दा माथि लगानी भएका परियोजना तथा 200 मेगावाट भन्दा माथि क्षमताका जलविद्युत परियोजना सहजीकरण गर्दै आएको छ।
माओवादीले मङ्सिर 16मा तय भएको स्थानीय तहको उपनिर्वाचनमा कंग्रेस एमाले बाहेक अन्य दलसँग गठबन्धन गर्ने विकल्प खुला राखेको छ। अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा माओवादी एक्लै चुनावमा जाने बताइरहेकै बेला उपनिर्वाचनमा गठबन्धन गर्ने तयारी गरेको हो। माओवादीले सोमबार प्रदेश समितिहरूलाई विशेष परिपत्र गरी स्थानीय तहको उपनिर्वाचनमा सकेसम्म एकल उम्मेदवारी दिने उल्लेख गर्दै आवश्यकताका आधारमा सत्तारूढ कंग्रेस एमाले बाहेक वाम देशभक्त दलहरूसँग सहकार्यका लागि पहल गर्न निर्देशन दिएको छ। 2079मा भएको स्थानीय तहको निर्वाचन भएपछि स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 3 र वडा अध्यक्ष 9 तथा नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडा अध्यक्ष 21 गरी जम्मा 39 रिक्त पदमा मङ्सिर 16मा निर्वाचन गर्ने कार्यतालिका रहेको छ। माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले स्थानीय तह उपनिर्वाचनमा सकेसम्म एक्लै चुनाव लड्ने तर आवश्यक परेमा वाम र देशभक्त शक्तिसँग सहकार्यका लागि विकल्प खुला राखेको बताएका हुन्। समाजवादी मोर्चामा रहेका दलहरू एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टीसँग सहकार्य गरी उपचुनाव लड्ने तयारी माओवादीको छ। आफूले एक्लै जित्ने निश्चित नभएका पालिकामा सहकार्य गर्ने नीति उसको छ। नेत्रविक्रम चन्दले नेतृत्व गरेकाले नेकपाले यही उपनिर्वाचनदेखि नै चुनावमा भाग लिने निर्णय गरिसकेको छ। गृहमन्त्री रमेश लेखकले हालैको विपदबाट विस्थापितहरूको पुनर्वासका लागि सरकारले चाँडै व्यवस्था गर्ने बताएका छन्। ललितपुरको महाकाल गाउँपालिकाको गोटीखेलमा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्दै उनले विपदको पीडालाई सम्बोधन गर्न सरकार लागि परेको र जतिसक्दो चाँडो समस्या समाधान गर्न सबै एकजुट हुनुपर्नेमा जोड दिएका हुन्। गृहमन्त्री लेखकले सरकार नागरिक अभिभावक भएकाले पनि सोही अनुसार अभिभावकत्व निर्वाह गर्न प्रतिबद्ध रहेको बताए। यस कार्यमा सत्ता पक्ष वा प्रतिपक्ष, राजनीतिक आस्था वा कुनै पूर्वाग्रह नराखी सबै मिलेर अगाडि बढ्नुपर्ने गृहमन्त्री लेखकको भनाइ छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारको काम सन्तोषजनक नभएको टिप्पणी गरेका छन्। मंगलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै डाक्टर कोइरालाले दुई ठूला दल मिलेर बनेको सरकारले सन्तोषजनक काम गर्न नसकेको बताएका हुन्। डाक्टर कोइरालाले मुलुकका दुई ठूला दल मिलेर बनेको सरकारप्रति जनताले जे अपेक्षा गरेका थिए सो अनुसार सरकारले काम गर्न नसकेको धारणा व्यक्त गरे। कोइरालाले सरकारले बाढी पहिरोमा उद्धार, राहत लगायतका काम पनि प्रभावकारी रूपमा गर्न नसकेको टिप्पणी गरेका हुन्। उनले संविधान संशोधनको विषयमा पनि काम हुन नसकेको भन्दै चाँडो काम गर्नुपर्ने धारणा व्यक्त गरे। कोइरालाले तत्काल कंग्रेस एमालेको गठबन्धन नटुट्ने पनि स्पष्ट पारेका छन्। सञ्चारकर्मीहरूले कोशी प्रदेशमा कहिले मन्त्री पठाउने भन्ने प्रश्न सोधेपछि भने डाक्टर कोइराला रुष्ट बनेका थिए। कोइरालाले मैले मन्त्री पठाउने होइन भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई नै थाहा होला भन्ने जवाफ दिएका थिए। कोशी प्रदेशमा डाक्टर कोइरालाले दुईवटा मन्त्रालय मागेका थिए, तर संस्थापन पक्षले कोइरालालाई एउटा स्वास्थ्य मन्त्री र एउटा राज्य मन्त्री दिने जनाएको थियो। पार्टीभित्रको गुटमा मन्त्रालय भागबण्डामा कुरा नमिलेपछि कोशी सरकारमा कंग्रेस ढिलो गरी समावेश भएको थियो। मन्त्रालय बाँडफाँडमा डाक्टर कोइरालाको असन्तुष्टिकै कारण अझै पनि कंग्रेसले सबै मन्त्रीहरूलाई सरकारमा पठाउन सकेको छैन। सरकारले भारतबाट 20वटा बेली ब्रिज ल्याउने तयारी गरेको छ। हालैको बाढी पहिरोबाट क्षतिग्रस्त पुलहरूमा वैकल्पिक व्यवस्था गर्न भारतबाट बेली ब्रिज ल्याउने तयारी सरकारले गरेको हो। सिन्धुपाल्चोकमा हालैको बाढीबाट क्षति भएका भौतिक पूर्वाधारको निरीक्षण गर्न पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले उक्त जानकारी दिएका हुन्। उनले तातो पानीमा चाँडो बेली ब्रिज ल्याउने तयारी भइरहेको बताए। सिन्धुपाल्चोकको बाढी प्रभावित क्षेत्रको अवस्थाबारे जानकारी लिन सङ्घीय सरकारका 3 मन्त्री सदरमुकाम चौतारा पुगेका थिए। गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राई र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहितको उपस्थितिमा जिल्ला प्रशासन कार्यालयमा विपदले पुर्याएको क्षतिबारे छलफल भएको थियो। उनीहरूले सुनकोशी नदीले बाढीले बगाएको सिन्धुली रामेछाप जोड्ने खुर्कोट पुल र बाढी प्रभावित खुर्कोट बजार अवलोकन पश्चात सिन्धुपाल्चोकको भोटेकोशी क्षेत्रको अवलोकन गरेर चौतारा पुगेका थिए। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालसँग नेपालका लागि रुसी महासंघका राजदूत अलेक्सेई नोभिकोभले शिष्टाचार भेट गरेका छन्। राजदूत नोभिकोभले मंगलबार सिंहदरबारस्थित अध्यक्ष दाहालको कार्यकक्षमा शिष्टाचार भेट गरेका हुन्। भेटमा दुई देशबीचको सम्बन्ध, सहयोग, सहकार्य र संसदीय अनुभव आदान प्रदान लगायतका विषयमा कुराकानी भएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। भेटमा अध्यक्ष दाहालले नेपाल रुस सम्बन्ध विगतदेखि नै सुमधुर रहेको भन्दै जनस्तरको सम्बन्धले दुई देशको सम्बन्धलाई थप मजबुत बनाउने विश्वास व्यक्त गरेका थिए। नेपालको संघीय संसदमा नेपाल रुस संसदीय मैत्री समूह गठन गरिएको उल्लेख गर्दै अध्यक्ष दाहालले मैत्री समूहले दुई देशबीचको संसदीय सम्बन्ध, अनुभव आदान प्रदान र भ्रमण आदान प्रदान गर्न सहज हुने बताएका थिए।
धवलागिरी आरोहणमा गएका 5 जना हिमाल आरोहीको मृत्यु भएको छ। आइतबार साँझ 11 बजेदेखि करिब 8000 मिटर उचाइबाट सम्पर्कविहीन आरोहीहरूलाई मृत फेला पारिएको खबर आएको पर्यटन विभागका निर्देशक राकेश गुरुङले जानकारी दिएका छन्। आरोहणका क्रममा 8000 मिटर हाराहारीमा पुगेपछि थप अगाडि बढ्न नसक्ने निष्कर्षसहित आइतबार तल्लो शिविरमा फर्कने निर्णय लिएका आरोहीहरूको मृत्यु भएको निर्देशक गुरुङले बताए। सोमबार दिनभर गरिएको खोजी अभियानपछि मङ्गलबार बिहान मात्र उनीहरूलाई प्राणविहीन अवस्थामा फेला पारिएको हो। उनीहरू रसियाका चर्चित अनुभवी आरोही रहेको गुरुङले जानकारी दिए। यस वर्ष कुल 14 जना आरोही धवलागिरी हिमाल आरोहणका लागि गएका थिए। सोमध्ये दुई समूहमा 7-7 जना आरोही आरोहणका लागि लागेका थिए। त्यसमध्ये 7 जनाले आरोहण गर्न नसकिने भनी परित्याग गरेको जानकारी विभागमा गराइएको थियो। बाँकी 8 जना मध्ये 2 जनाले सफल आरोहण गरी आधार शिविरमा फर्किएका थिए। बाँकी 6 जनाले आरोहणमा जाँदै गर्दा थप 1 जनाले बीच बाटोबाटै आरोहण परित्याग गरेर आधार शिविरमा फर्किएका थिए। आरोहणको अठोट बोकेर अघि बढेका आरोहीहरूको निधन भएको हो। प्रतिकूल मौसमका कारण उनीहरूलाई आधार शिविरमा झार्न नसकिएको विभागले जनाएको छ। आइएएम ट्रेकिङबाट यस सिजनका लागि 14 जना रसियन आरोहीले अनुमति लिएका थिए। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण गरिएको छ। खानेपानी मन्त्री प्रदीप यादवले मंगलबार काठमाडौँको सुन्दरी जलमा रहेको मेलम्चीको पानी प्रशोधन केन्द्रबाट उपत्यकाका घरहरूमा पानी वितरण कार्यक्रम सुरुवात गरेका हुन्। सुन्दरी जलमा रहेको पानी प्रशोधन केन्द्रबाट मेलम्चीको पानी खोलिएपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका विभिन्न वितरण शाखामा पानी पठाइएको र ती शाखाहरूबाट वितरण सुरु हुने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्नप्रसाद लामिछानेले बताएका छन्। मेलम्चीको पानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलमा आइसकेकाले अब काठमाडौँ उपत्यकावासीका धारामा पानी वितरण सुरु गरिने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रमुख कार्यकारी निर्देशक अशोक पौडेलले जनाएका छन्। खानेपानी मन्त्री यादव र मेलम्ची सङ्घर्ष समितिबीच सोमबार राति भएको वार्तामा काठमाडौँमा पानी लैजाने विषयमा सहमति भएपछि मङ्गलबार मेलम्चीको पानी सुन्दरी जलमा ल्याइएको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फोहोर मैला व्यवस्थापन गर्ने व्यवस्थित सेनेटरी ल्यान्डफिल साइट निर्माणका लागि पुग्दो बजेट माग गर्दै सिंहदरबारस्थित खानेपानी मन्त्रालयलाई पत्र लेखेका छन्। मेयर राईका अनुसार धरानको फोहोर जङ्गलमा फ्याँक्नुपर्ने बाध्यता छ, त्यसैले फोहोर विसर्जन व्यवस्थित भएन भनेर फोटो खिच्ने र राजनीति गर्नेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको उनको भनाइ छ। वर्षाको बेला त्यो फोहोर बगेर तल्लो भेगमा पुग्ने गरेको छ। सुक्खायाममा फोहोर जलाउँदा जङ्गलमा डढेलो लाग्ने गर्दछ। तार घेरा लगाउन खोज्दा वन कार्यालयका कर्मचारीहरू आएर भत्काइदिने गरेको गुनासो पनि उनको छ। यो विषयमा पत्र पठाएको पनि धेरै भइसकेको मेयर राईले पत्रमा उल्लेख गरेका छन्। अर्थ र वन मन्त्रालयलाई बोधार्थ दिएको पत्रमा उनले फोहोर विसर्जन गर्ने ल्यान्डफिल साइट बनाउन सुरु गर्नु अघिको प्रक्रिया लामो भएको भन्दै असन्तुष्टि समेत जनाएका छन्। पशुपति क्षेत्रमा रहेको धर्मशालाभित्रको गौशाला सञ्चालन र व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। गत असोज 20 गतेको पशुपति क्षेत्र विकास कोष सञ्चालन परिषदको निर्णय र मङ्गलबार महानगरको नगर कार्यपालिका निर्णय कार्यान्वयनमा लैजान सहमति पत्रमा हस्ताक्षर गरिएको हो। सहमति पत्रमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीले उक्त पत्रमा हस्ताक्षर गरेका हुन्। कोषको स्वामित्वमा रहेको घर जग्गामा महानगरपालिकाले गौशाला, धर्मशाला तथा सामाजिक धार्मिक कार्य तथा सेवाका लागि आवश्यक पूर्वाधारको विकास गरी सञ्चालन तथा व्यवस्थापन गर्नेछ। महानगरले गौशाला सञ्चालनका लागि श्रद्धालु भक्तजनलाई निशुल्क भोजन, अन्नदान स्वीकार गर्ने तथा आवास सेवा, निशुल्क शौचालय सहितको सेवा प्रदान गर्ने जनाएको छ। यसका लागि महानगर 8 का वडाध्यक्ष आशामान सङ्गतको संयोजकत्वमा व्यवस्थापन समिति गठन गरिएको छ। समितिमा महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागका प्रमुख कोषले तोकेको प्रतिनिधि 2 जना र महानगरपालिकाका प्रमुखले तोकेका 1 जना प्रतिनिधि सदस्य रहने महानगरले जनाएको छ। हिन्दू नेपालीहरूको ठूलो पर्व दशैंलाई सुरक्षित बनाउन प्रहरी प्रधान कार्यालयले देशभर 60,000 प्रहरी जनशक्ति परिचालन गरेको छ। 69,541 दरबन्दी रहेको नेपाल प्रहरीमा अहिले करिब 4,000 दरबन्दी रिक्त छ। जसमध्ये देशभर दशैं सुरक्षाका लागि भनेर 60,000 प्रहरी परिचालन गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले बताए। बाढी पहिरोबाट क्षति भएका जिल्लाहरूमा कार्यरत प्रहरी कर्मचारीलाई राहत पुनर्स्थापना लगायतको काम बाँकी नै रहेकाले अहिले अति आवश्यक बाहेकहरूलाई बिदा छाडिएको छैन। 60,000 प्रहरी मध्ये केही प्रहरी भने सादा पोसाकमा सूचना सङ्कलनका रूपमा खटिएका छन्। उनीहरूले अपराध हुने वा हुन सक्ने स्थानहरूमा खटिएर सूचना सङ्कलनको कामदेखि अपराध भइहालेमा अनुसन्धानको काममा समेत खटिनेछन्। देशभरका 77 जिल्लामा परिचालन भएका 60,000 प्रहरीले जनताको जीवधनको सुरक्षा गर्नुका साथै केही भइहालेमा जतिसक्दो चाँडो घटनास्थल पुग्ने व्यवस्था समेत मिलाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। चाडपर्व लक्ष्य सुरक्षा व्यवस्था चुस्त पारिएकाले ढुक्क भएर दशैं मनाउने अवस्था रहेको डीआईजी कार्कीको भनाइ छ।
पर्यटकीय राजधानी पोखराका होटलमा विजयादशमी, दीपावली, छठ लगायतका चाडपर्वका अवसरमा 30% छुट दिइने भएको छ। होटल सङ्घ नेपाल पोखराद्वारा आयोजित पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले चाडपर्वलाई लक्षित गरी सङ्घ सदस्य अन्तर्गतका होटल प्रतिष्ठानमा बडा दशैंदेखि तिहारसम्म प्रकाशित दर रेट आवासमा पाहुनालाई 30% छुटको घोषणा गरिएको जानकारी दिए। यस प्रकारको छुटबाट लाभान्वित हुन आन्तरिक पर्यटकलाई उनले अनुरोध गरेका छन्। भ्रमण र पदयात्राका लागि पोखरा र सिङ्गो गण्डकी प्रदेश सबै मौसमका लागि उपयुक्त छ भन्ने मान्यता अनुरूप विगत केही वर्षदेखि विभिन्न प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्दै आइरहेको उनले बताए। उनले केही दिन अघिको विपत्तिका कारण परेको असर हाल सामान्य बन्दै गएकोमा 30% छुटको कार्यान्वयनले त्यसलाई थप सहज बनाउँदै लग्ने अपेक्षा व्यक्त गरे। अखिल नेपाल फुटबल सङ्घले आगामी कार्तिक 1 देखि 14 गतेसम्म हुने साफ महिला च्याम्पियनसिपको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मंगलबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिपको तयारीको अवस्थाबारे जानकारी गराएको हो। सबै नेपाली अहिले सबैभन्दा ठुलो चाड दशैंको माहौलमा झुमेको बेला महिला फुटबल टोली भने साफ च्याम्पियनसिपको तयारीमा व्यस्त छ। च्याम्पियनसिपमा दक्षिण एसियाका साथै टोली नेपाल, मालदिभ्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने तय भएको छ। सहभागिता टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता बङ्गलादेशसहित भारत र पाकिस्तान छन्। समूह बीमा घरेलु टोली नेपाल, भुटान, श्रीलङ्का र मालदिभ्स छन्। प्रतियोगितामा सहभागी टोलीलाई एन्फा मुख्यालय, नेपाली सेनाको जङ्गी अड्डा भद्रकाली र लगन खेल खेल मैदान तथा सेन्ट जेभियर्स स्कुलको खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिएको एन्फा प्रवक्ता शाहले जनाएका छन्। प्रतियोगिताको अनुमानित बजेट 4,60,00,800 रुपियाँ रहेको एन्फाले जनाएको छ। च्याम्पियनसिपको पहिलो खेल कार्तिक 1 गते भारत र पाकिस्तानबीच हुनेछ भने घरेलु टोली नेपालले भने कार्तिक 2 गते भुटानसँग खेल्दै साफ यात्रा सुरु गर्नेछ। नेपालले श्रीलङ्काको कोलम्बोमा जारी काबा पुरुष अन्डर-20 च्याम्पियनसिपमा मंगलबार मालदिभ्सलाई 3-0 को सेटमा पराजित गरेको छ। च्याम्पियनसिपमा नेपालको यो 3 खेलमध्ये दोस्रो जित हो। कोलम्बोमा मंगलबार भएको खेलमा नेपालले मालदिभ्सलाई 25-5, 25-12, 25-20ले सहजै पराजित गर्यो। दोस्रो जितपछि नेपालले 3 खेलबाट 6 अङ्क जोडेको छ। नेपालले यसअघि पहिलो खेलमा श्रीलङ्कालाई 3-0 सेटमा पराजित गरेको थियो भने दोस्रो खेलमा उज्बेकिस्तानसँग 3-1 को सेटमा पराजित भएको थियो। लगातार 3 खेलमा पराजित भएको मालदिभ्स भने अङ्कविहीन छ। मालदिभ्स यसअघि तुर्कमेनिस्तान र श्रीलङ्कासँग पनि समान 3-0 सेटमा पराजित भएको थियो। नेपालले आफ्नो चौथो खेलमा बिहिबार किर्गिस्तानसँग प्रतिस्पर्धा गर्नेछ भने शुक्रबार लिगको अन्तिम खेल तुर्कमेनिस्तानसँग खेल्नेछ। 6 टोली सहभागी प्रतियोगितामा लिग चरणको खेलपछि शीर्ष 2 मा रहने टोलीबीच फाइनल खेल हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।